अहिले यस्तो मोटा रहेको छ। अब यहाँ एक महिना अगाडि आउँदाखेरि म दुब्लाएर केही थिएन, हड्डी हड्डी थियो। अब हजुरले मलाई अघि प्रश्न गर्नुभयो, तपाईँलाई कस्तो छ, तपाईँको भित्र भावहरू कस्तो छ, के भइरहेछ, तपाईँको ध्यानहरू भन्नुहुन्छ हजुरले।
हजुर।
अब एकदम म त अहिले अब यस्तो मोटाइसकेँ, आज एक महिना भयो, एक महिनामा म यस्तो परिवर्तन भइसक्यो। अब पछि त मेरो झन् कुरै नगर्नु के हुन्छ भन्ने।
के होला, हिरो बन्ने होला है।
हजुर
पहिला पनि हजुरको फोटो मैले एउटा अघि हिजो देखाएको थिएँ, उसमा कस्तो राम्रो फोटो देखाएको थिएँ पहिलाको।
हजुर हजुर, ए कस्तो राम्रो, कस्तो राम्रो, कुरै नभएपछि यो त बिचमा आएर म खत्तम भयो कि, खालि त्यो सोचै नराम्रो आउने, विचारै नराम्रो आउने।
त्यही त।
अब अहिले त ओसोमा लागेपछि त मेरो मन त आहा यति चङ्गा भएको छ कि फुलको थुङ्गा जस्तो भएको छ, हल्का आनन्द आउने।
हजुर, एकदम त्यो भित्रबाट आएकै हो त हजुरमा?
त्यही हो, भित्रबाटै आएको एकदम एकदम सत्य।
हो, सत्य हो यो, आफूलाई ढाँट्न सकिन्न।
होइन होइन, कहाँ त्यस्तो यो भगवान्को उसमा आएर पनि यस्तो असत्य बोल्न जाने सिधि गयो।
हजुर, त्यो भित्रबाट आफूलाई त्यस्तो फिल भएको छ।
एकदमै एकदम प्युरिटी आफूलाई फिल भएर यहाँ हजुरले हेर्छ नि, गालाहरू पनि हेर्छ नि, म आउँदाखेरि हजुरले वाच गर्छ नि, कस्तो थिएँ म होइन।
हो, एकदम एकदम एकदम, त्यो त मैले हो। हो,
अब अहिले हेर्छ गाला हेर्नु रातो
एकदम। त्यो फर्स्टचोटि यहाँ आउँदा हजुरको त्यो हातहरू कामेको।
पुरै त्यो हात कामेको, अनि अर्को त्यो पुरा भनिहाल्ने कपालहरू त्यस्तै, दारी आउने त्यस्तै, अनि त्यो काट्नु मन नलाग्ने, दिक्क लाग्ने आउने कि के गर्ने, अब बाँच्नै मन छैन जस्तो हुन्थ्यो मलाई फिल।
हजुर हजुर हजुर
अब अहिले त मलाई धेरै बाँच्नु मन छ, ध्यान गर्ने, अरूलाई पनि ध्यानमा ल्याउने त्यस्तो विचारहरू छ।
हजुर हजुर त फेरि त्यो है, त्यस्तो त्यो लास्ट उसमा त्यो गइरहेको।
हजुर म त फेरि भित्र पसिहाल्छु ध्यानमा पनि, त्यो अब शिवको भजन आएको शिवभित्र पसिहाल्ने कि, उता गएर त्यहाँबाट फेरि लिइहाल्ने कि, क्याच गर्ने त्यो पनि छ।
एकदम त्यो एउटा ऊ चाहिँ छ, पस्न सक्ने, त्यो लिन सक्ने, त्यो चाहिँ त्यो कृपा हजुरलाई भएर नै त यो होइन तानिएको हो।
छ दिनुभएको छ भगवान्ले, छ यता तानिएको हो नि म, त्यही हो।
एकदम सही हो। ध्यानमा कुटीकै चाहिँ हजुरलाई फाइदा दिएछ त्यसो भए।
एकदम एकदम एकदम। म त अरूहरूलाई पनि के भन्छु भने हजुरहरू पनि आइस्यो 10 मिनट भयो भने बसेर हेर्नुहोस्, मैले भने हो कि सत्य हो कि होइन, त्यसबाट थाहा हुन्छ हजुरहरूलाई।
हजुर हजुर हजुर
त्यही हो। म त खालि फेरि आँखाबाट आँसु आइहाल्छ, एकदम भावुक हुन्छु म एकदम।
हजुर। कमलो हृदय, कमलो हृदय, त्यही कमलो हृदय भएर त जे कुराले पनि छुँदो रहेछ नि त हामीलाई छिट्टै के, त्यो हृदय कमलो भएर के एकदमै त्यसले हामीलाई चाँडै नै टच गर्ने के, टच गर्ने।
कसैले हजुर त्यही हजुर, एकदमै एकदम
अब हामी बलियो बनाउनुपर्छ होइन त हृदयलाई।
एकदम एकदम एकदम।
हृदय त कमलो होस्, तर हाम्रो मनलाई चाहिँ।
कमल होस् होइन, कमल त पहिलेदेखि कमलो थियो, हामीले नजानेर यो नराम्रो बाटोहरूमा लाग्यौँ।
हजुर हजुर,
ध्यानमा कुटीमा आएपछि एकदमै राम्रो भएको छ।
ध्यानमा कुटीलाई अब हामी अगाडि बढाउनु पर्छ त।
एकदम एकदम सबैजना मिलेर ध्यानमा कुटीलाई चाहिँ एकदम हामीले उज्यालो अझै थप्ने प्रयास गर्नुपर्छ।
हजुर हजुर,
त्यही हो,
सबैजना ध्यान गरौँ होइन।
सबैजना ध्यान गरौँ, शान्तिको बाटो रोजौँ।
हजुर,
त्यही हो।
सबभन्दा ठुलो कुरा चाहिँ के जस्तो लाग्यो हजुरलाई, के चाहिन्छ जस्तो लाग्यो हामीलाई?
सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो शान्त चाहिन्छ। हामीलाई मनमा शान्त भयो भने सबै संसारै स्वर्ग हुने रहेछ। मनमा शान्त नभएपछि बस एउटा कुनामा बस्यो, रोयो, है यसले मलाई दुःख दियो भन्यो, यसले मलाई पीडा दियो भन्यो, त्यो होइन रहेछ। मनमा शान्त चाहिँ हाम्रो भित्र आफूभित्रै रहेछ। त्यही हो, मैले बुझेर आएको छु, त्यही हो। ध्यानमा बुझ्दै आउँदैछु, अझ धेरै बाँकी छ।
बुझ्दै आइयो है अहिले हामी भित्रै रहेछ होइन त, आनन्द, शान्त, खुसी, प्रेम, त्यो चाहिँ बुझ्दै आइयो है।
ए आनन्द भित्रै रहेछ, खुसी सबै सब बुझ्दै आएको छु अहिले चाहिँ मैले।
एकदम एकदम त्यो मलाई पनि खुसी लागेको छ हजुर यो जोडिस्यो होइन।
त्यही हो। हजुर धन्यवाद।
अब म पनि एउटा साधनामा हिँडिरहेको थिएँ, आफ्नै तरिकाले एउटा साधनामयमा म पनि लाग्दैछु।
हजुर हजुर हजुर
अनि कोही अब यसो आउने छन् भने होइन, कोही आउँछन् भने ऊ सँगसँगै म पनि साधनामा चाहिँ लाग्दै हिँड्ने मेरो पनि त्यही हो एउटा उद्देश्य।
हजुर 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 हो हजुर हजुर
अनि मैले यो अब हामी चाहिँ के भने नि सबैजना अलिकति ध्यान गर्ने जिज्ञासुहरू होइन, त्यस्तै खालको भक्तभित्रबाट अलिकति भक्तिभाव भएकाहरूलाई चाहिँ हामी जोडेर त्यस्ता त्यस्ता चाहिँ हामी एउटा माहौल बनेर चाहिँ अगाडि बढौँ भन्ने चाहिँ मेरो चाहिँ त्यो नै उ छ, भाव छ होइन।
हजुर इच्छुकहरू हो हजुर। ग्रुप, हाम्रो ग्रुप चाहिँ अझै बढाउँदै लाने माहौल धारणा
गुरुको देशनालाई चाहिँ अलिकति हामीले लिन सकेर हामी पनि त्यो खुसी, आनन्द, प्रेम अरूलाई पनि बाँड्न सकौँ भन्ने एउटा माहौल बनाऊँ भन्ने मेरो पनि उ छ।
हो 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 बाँड्न सकौँ धन्यवाद।
हजुर यसमा चाहिँ जोडिस्या छ, मलाई पनि खुसी लागेको छ। अब हामी यसरी नै अगाडि बढौँ।
हजुर धन्यवाद। हजुर
हजुरको पनि यो अलिकति राम्रो भएको छ भन्नुभएको छ होइन।
हजुर, धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ।
अब यसलाई अझै राम्रो बनाउने प्रयास गरौँ, अरूलाई पनि हामी प्रेरणा दिउँ क्या।
हजुर हजुर, दिनुपर्छ।
हजुर पनि एउटा प्रेरणाको स्रोत बन्नु पर्यो नि त, होइन त?
बन्नु पर्यो पहिला। हो, पहिला त आफूबाटै सुरु गर्नु पर्यो, अनि त्यसपछि अरूलाई पनि सुधार्नु पर्यो।
कस्तो लाग्छ?
आफू त पहिला सुध्रिनु पर्यो नि, अनि त्यसपछि अरूलाई सुधार्न सकिन्छ।
आफू सुध्रिनु पर्यो, सकिन्छ है,
पहिला आफू सुध्रेको छैन, अरूलाई सुधार्छु भनेर त हुँदैन, होइन?
काम चाहिँ हुँदैन,
त्यही भएर पहिला आफूले सुधार्नु आफूलाई, अनि त्यसपछि अरूलाई सुधार्नुतर्फ लाग्नुपर्छ हामी,
लाग्नुपर्छ। एकदम सही, एकदम।
होइन त हजुर?
हाम्रो यात्रा अब यसरी सुरु हुन्छ होइन त?
निरन्तर निरन्तर यो यात्रा चाहिँ लाग्ने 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 लाग्ने, अब लाग्नुपर्छ।
अब ध्यानमा कुटीमा लाग्ने हो त हजुर पनि है। हामीले यो छोटो छोटो भिडियो पनि यसरी चाहिँ बनाउँदै बनाउँदै हामी हाल्ने प्रयास गरौँ, किनभने हामीले गरेको कामले अरूलाई पनि के थोरै भए पनि होइन सिक्ने मौका पाउँछन्।
हजुर हजुर हजुर। प्रेरणा प्रेरणा दियोस्। हजुर।
हामीले जति जानेका छौँ, धेरै त हामीले जानेको छैनौँ, भर्खर हामी पनि सिक्दैछौँ होइन, अगाडि बढ्दैछौँ।
छैन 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 छैन, हामी जिरोबाट सिक्यो। हजुर